फ्रान्सले सुन बेचेर अर्बौं डलरको नाफा कमाएको छ। 2025को बीचदेखि फ्रान्सको सेन्ट्रल ब्याङ्कले न्यूयोर्कमा राखिएको करिब 129 टन सुन बेच्यो र त्यसको सट्टा नयाँ हाई क्वालिटी सुन किनेर पेरिसमा राख्यो। यसबाट करिब 13 अर्ब युरो, अर्थात् लगभग 15 अर्ब डलर नाफा भएको छ। फ्रान्सको केन्द्रीय ब्याङ्कको गभर्नरले यो कदम राजनीतिक नभएको बताएका छन्, तर अमेरिकामा भएको सुन फेरि त्यही राख्नुको सट्टा ब्याङ्कले युरोपमै नयाँ सुन किनेर पेरिसमा राख्ने निर्णय गर्यो। फ्रान्स यस्तो गर्ने पहिलो देश होइन र सम्भवतः अन्तिम पनि हुने छैन। जर्मनी जस्ता केही युरोपेली देशहरूले पनि बढ्दो जियोपोलिटिकल टेन्सन र ग्लोबल सिस्टमप्रति बदलिँदो विश्वासको कारण आफ्नो सुन फिर्ता ल्याउने विषयमा छलफल गरिरहेका छन्। यदि यस्तो ट्रेन्ड बढ्दै गयो भने यसले ठुलो सङ्केत दिन सक्छ। अमेरिका विश्वको मुख्य फाइनेन्सियल सेफ हेभन रहने स्थिति कमजोर हुन सक्छ। यसको असर डलर, बजार र सामान्य लगानीकर्तासम्म पर्न सक्छ। फ्रान्सले आफ्नो कुल सुनको मात्रा घटाएको होइन। उसले केवल पुरानो नन स्ट्यान्डर्ड गोल्डलाई नयाँ, सजिलो, इन्टरनेसनल मार्केटमा ट्रेड गर्न मिल्ने गोल्डसँग रिप्लेस गरेको हो, त्यो पनि सुनको मूल्य उच्च भएको समयमा। यो स्ट्राटेजी सफल हुनुको मुख्य कारण हो टाइमिङ। हालको वर्षहरूमा, विशेष गरी 25-26मा इन्फ्लेसनको डर, बढ्दो ऋण र इरानसँग सम्बन्धित तनावको कारण सुनको मूल्य निकै बढेको छ। यस्तो अनस्टेबल कन्डिसनमा धेरै लगानीकर्ताहरू सुरक्षित विकल्पको रूपमा सुनतर्फ जान्छन्। यही कारणले संस्थाहरूले आफ्नो पुरानो सुनबाट नाफा लिन सक्ने मौका पाएका छन्, त्यो पनि आफ्नो रिजर्भ नघटाई। आजको दिनमा सेन्ट्रल ब्याङ्कहरूले आफ्नो करेन्सी सुनले ब्याकिङ गर्दैनन्, तर पनि अस्थिरताको समयमा सुनलाई हेजिङको रूपमा प्रयोग गर्छन्, जस्तै सामान्य लगानीकर्ताहरूले गर्छन्। जब इन्फ्लेसन बढ्छ, करेन्सी कमजोर हुन्छ र बजार अनिश्चित हुन्छ, त्यस्तो अवस्थामा सुनले आफ्नो मूल्य जोगाउने वा कहिलेकाहीँ अझ बढाउने गर्छ।